नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको सन्दर्भ विशेष त बिहान उठेर खाली पेट यो एक चिज चाट्नुस्, जीवन धन्य हुनेछ। जीवन धन्य बनाउनका लागि आँटेका सोचेका कुराहरू पुरा हुनका लागि र विशेष त समस्याले जकडिएको छ जीवन, ती समस्याबाट मुक्ति प्राप्तिका लागि पनि तपाईँले बिहान खाली पेटमा गरिएको कर्मले त्यही अनुसारको फल दिन्छ। बिहान खाली पेटमा हामी जस्तो खान्छौँ त्यस्तै प्रकृतिको सोचको निर्माण गरिरहेको हुन्छ। मर्निङ सोच the day भनिन्छ नि, बिहानीले नै दिन कस्तो हुन्छ यो सुरुवातीले नै बताइसकेको छ। त्यस कारणबाट पनि हामीले दैनिकी रूपमा बिहान बिछौनाबाट उठेर कस्तो प्रकृतिको कर्म गर्छौँ, कस्तो प्रकृतिको संस्कारको विकास गर्छौँ, त्यस्तै हुन्छ जीवन। त्यो कारणबाट पनि बिहानको समय खाली पेट हामीले यो कर्म, यो एक चिज हाम्रो शरीरभित्र प्रवेश गराउन सक्यौँ भने अवश्य पनि त्यो सम्बन्धीको ग्रह उत्तम भएर जान्छ। त्यो कारणबाट पनि म बताउँदैछु। अब कस्तो प्रकृतिको चिज चाट्ने हो र विशेष त कुन ग्रहका लागि हो म बताउँछु। शुक्र ग्रहका लागि बताउँदैछु। सुखको कारक शुक्र हो। अनि यसै गरी बृहस्पतिको लागि बताउँदैछु। बृहस्पति भनेकै ज्ञानको कारक हो। महिला हुनुहुन्छ श्रीमानको कारक, पुत्र सन्तानको कारक, ज्ञान प्रतिष्ठा यसको कारक बृहस्पति। अनि यसै गरी तपाईँको जीवन साथीको कारक, स्त्रीको कारक, सुखको कारक, भोग विलासको कारक, यौनको कारक शुक्र। कुनै पनि प्रकृतिका समस्याहरू, धन सम्पत्ति वैभव ऐश्वर्य नभएर समस्या भएको छ, आर्थिक रूपले कङ्गाली आइरहेको छ, अथवा भने जस्तो साथी तपाईँसँग छैन, मन मिल्ने मान्छे कोही पनि छैन, जीवनमा एक्लोपनको महसुस गरिरहनु भएको छ, यावत समस्याबाट मुक्तिका लागि अथवा ज्ञानको भण्डारका लागि, श्रीमानको स्वास्थ्य स्थिति राम्रो, काम राम्रो र सन्तानको उत्तम भविष्यका लागि पनि तपाईँले यो कर्म गर्नुपर्ने हुन्छ। खाली पेट बिहान, जब तपाईँ खाली पेटमा हुनुहुन्छ बिहानको समय, यो समय शुक्र र बृहस्पतिको लागि अति उत्तम महको कुरा गर्दैछु। तपाईँ आफ्ना नित्य कर्महरू सकेर तर केही नखाइकन खाली पेटमा तपाईँले मह अलिकति चाँदीको चम्चा छ भने चाँदीको चम्चाले नै चाटेर खानुहोस् अथवा हत्केलामै राखेर खानुहोस्। दैनिकी रूपमा यो प्रयोग गर्नुहोस्। बिहिबार अथवा शुक्रबारबाट सुरु गर्नुहोस्। बिहिबारबाट सुरु गर्नुभयो भने बृहस्पतिका लागि अति उत्तम, शुक्रबारबाट सुरु गर्नुभयो भने शुक्र ग्रहका लागि अति उत्तम। यसरी 43 दिनसम्म खानुहोस्, अर्थात् हत्केलामा राखेर चाट्ने अथवा चम्चा, चाँदीको चम्चामा राखेर चाट्ने। यो कर्तव्य, यो कर्म नियमित रूपमा गर्नुहुन्छ भने स्वास्थ्य स्थिति पनि मजबुत हुँदै जान्छ भने तपाईँले आँटेका सोचेका कदमहरू पनि सफलतातर्फ लाग्दै जान्छन्। बुझ्नुभयो है, यो बृहस्पति र शुक्रका लागि विशेष त महको सन्दर्भको कुरा। चाँदीको प्लेट छ, चाँदीको चम्चा छ, चाँदीको चम्चाबाटै तपाईँले प्रयोग गर्नुहोस् भने होइन, यस्तो केही पनि छैन, हत्केलामा राखेर प्रयोग गर्न सक्नुहुनेछ। शुक्ल पक्षको बिहिबारबाट सुरु गर्नुहोस्, बृहस्पति ग्रह उत्तम भएर जानेछ भने शुक्ल पक्षको शुक्रबारबाट सुरु गर्नुहोस्, शुक्र ग्रह उत्तम भएर जानेछ। यो 43 दिनसम्म गरेर हेर्नुहोला, किनभने खाली पेट तपाईँको शरीरमा अरू केही हुँदैन, खाली नै हुन्छ। अनि त्यो समयमा तपाईँले प्रयोग गरेको चिज बृहस्पति र शुक्रसँग सम्बन्धित चिज हो। अनि यसरी प्रयोग गर्नुहुन्छ अथवा चाँदीमा गर्नुहुन्छ, चाँदीको चम्चाले चाँदीको प्लेटमा अथवा चाँदीको कचरामा गर्नुहुन्छ भने चाँदी भनेकै चन्द्रमाको कारक अनि शुक्रको पनि कारक उत्तम भएर जानेछ। तपाईँको जीवनमा अभाव छ, तनाव छ, यो लक्ष्मी प्राप्ति भइरहेको छैन, आर्थिक अभावमा बाँचिरहनु भएको छ, तनावमा बाँचिरहनु भएको छ, भने जस्तो मन मिल्ने साथी छैन, सुख छैन जीवनमा, सुख सुविधा भौतिक सम्पत्ति छैन भने अवश्य पनि यो प्रक्रिया गर्नुहोला। यसै गरी बृहस्पतिको लागि पनि हो। बृहस्पति भनेकै ज्ञानको भण्डार हो, समाजमा नाम प्रतिष्ठा यसको भण्डार हो। बृहस्पतिका लागि र शुक्रका लागि तपाईँले यो प्रयोग गर्न सक्नुहुन्छ। यसै गरी अरू समस्या हुन सक्छन्। पितासँग तपाईँको राम्रो सम्बन्ध छैन, राज्यसँग राम्रो सम्बन्ध छैन, कुनै फाइल बोकेर तपाईँ सरकारी काममा जानुहुन्छ, तपाईँको फाइल त्यहीँ रोकिन्छ, सरकारी अडचनहरू आइरहेका छन्, हड्डीको समस्या आइरहेको छ, मुटुको समस्या आइरहेको छ, रगतको समस्या आइरहेको छ, पिता र पुत्र, पिता र पुत्री बीचमा सम्बन्ध राम्रो छैन, आँखामा समस्या आइरहेको छ, टाउको दुख्ने समस्या छ, यावत समस्याका लागि चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दा विशेष त मङ्गल र सूर्यका लागि हुने उपाय भनेको गुण अथवा भेली अथवा भनौँ सक्खरको प्रयोग। तपाईँ बिहान उठेपछि खाली पेटमा विशेष त मङ्गलबार अथवा आइतबारबाट सुरु गर्नुहोस् र 43 दिनसम्म गरेर हेर्नुहोस्। त्यो सक्खरलाई विशेष त सानो गेडा बनाउनुहोस्। यो मटर भन्छौँ नि हामी, मटर कोसा भन्छौँ, त्यत्रै सानो दाना बनाउनुहोस् र निल्नुहोस् एउटा एउटा हरेक दिन। तपाईँले मङ्गलबार अथवा आइतबारबाट सुरु गरेर 43 दिनसम्म गरेर हेर्नुहोस्, तपाईँमा आमूल परिवर्तन भइसकेको हुन्छ, आँट हिम्मत र पराक्रम बढेर जान्छ।
बुझ्नु होला है, आँट हिम्मत र पराक्रम बढेर जान्छ, शरीरमा ओज तेज र प्रकाश बढेर जान्छ। र पितासँग सम्बन्ध राम्रो छैन, राज्यसँग राम्रो छैन, हड्डीसँग समस्या आइरहेको छ, रगतसँग समस्या आइरहेको छ, रगतमा तपाईँको समस्या विकार देखिरहेको छ, प्रेसर हाई अथवा लो छ, विशेष त यस्तो व्यक्तिहरूले यो प्रयोग गर्न सक्नुहुन्छ। तर खाली पेटमा गर्नु पर्यो 43 दिनसम्म। योभन्दा अगाडिको उपाय पनि 43 दिनसम्म, बिहिबार अथवा शुक्रबारबाट थियो योभन्दा अगाडिको उपाय भने यो उपाय आइतबार अथवा मङ्गलबार, शुक्ल पक्षको हुनु पर्यो। शुक्ल पक्षको आइतबार अथवा शुक्ल पक्षको मङ्गलबारबाट सुरु गरेर 43 दिनसम्म गर्ने। आजको यो महत्त्वपूर्ण सन्दर्भ तपाईलाई राखेको छु, किनभने विभिन्न प्रकृतिका समस्याहरू हुन सक्छन्। शुक्र ग्रहका कारणबाट, बृहस्पतिका कारणबाट, सूर्यका कारणबाट अथवा मङ्गलका कारणबाट यी ग्रहहरू दूषित भइरहेको अवस्थामा जीवनमा समस्याहरू आउँछन्। हुन त कुनै पनि ग्रह दूषित हुँदै जाँदा, अशुभ हुँदै जाँदा अथवा आफ्नै कर्मका कारणबाट पनि त्यो ग्रहलाई बिगारिँदै जाँदा भने त्यही ग्रहसँग सम्बन्धित समस्याहरू आउँछन्। यी समस्याबाट मुक्तिका लागि पनि, ऐश्वर्य कमाउनका लागि पनि यो प्रयोग, यो उपाय तपाईले 43 दिनसम्म गर्न सक्नुहुन्छ। मित्र, महत्त्वपूर्ण सन्दर्भ आज मैले दिएको छु। विश्वभरबाट छरिएर हेरेर साथ दिनुभएको छ मित्र, आभारी छु। तपाईँकै यही माया र सद्भावका कारण हामी अघि बढिरहेका छौँ। जीवनमा अप्ठ्यारा स्थितिहरू छन्, चिना टिप्पण, घरको वास्तु तपाईँ केही देखाउन चाहनुहुन्छ, यो सम्भव छ। यसका लागि तपाईँ कार्यालय आएर देखाउन सक्नुहुन्छ अथवा अनलाइनको माध्यमबाट देखाउन सक्नुहुन्छ। टाढा हुनुहुन्छ, कार्यालय आउने सम्भव छैन, काठमाडौँबाट अलिक टाढा हुनुहुन्छ अथवा नेपालबाटै, राज्यबाटै तपाईँ टाढा हुनुहुन्छ, अनलाइनको माध्यमबाट तपाईँ देखाउन सक्नुहुन्छ। अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर, यी दुई प्रोसेसहरू रहे। र यसका लागि अनि केही प्रक्रियाहरू रहन्छ, ती प्रक्रियाहरू पार गरिसकेपछि अवश्य पनि हेरिनेछ। मित्र, चिना टिप्पण देखाउन चाहनुहुन्छ अथवा घरको वास्तु नै तपाईँ देखाउन चाहनुहुन्छ, घरमा समस्या भइरहेको छ, कलह भइरहेको छ भने जस्तो कहिले पनि भएन जीवनमा, घर त बनाउनु भयो तर त्यो घरमा सरेपछि अझ झन समस्या भयो, यस्तो खालको परिस्थिति घरको वास्तु बिग्रिनुको कारणबाट हुन्छ भने अनगिन्ती प्रकृतिका हन्डर र ठक्करहरू ग्रह बिग्रिनुको कारण हुन्छ। ग्रह मात्रैको कुरा होइन, पितृका कुराहरू रहन्छन्। पितृ असन्तुष्ट हुँदा पनि समस्याहरू जीवनमा अनगिन्ती आइरहेका हुन्छन्। कुल बिग्रिएको हुनसक्छ, कुल बिग्रिँदा पनि अनगिन्ती प्रकृतिका समस्याहरू हुन सक्छन् भने तन्त्रबाधा, मन्त्रबाधा, यन्त्रबाधाहरू जीवनमा जोडिरहेका हुन सक्छन्। अदृश्य चिजहरू जुन आँखाले देखिँदैनन् तर त्यसको प्रभाव जीवनमा आइरहेको हुन्छ। तपाईँको जीवनमा वास्तवमै समस्या आउनुको कारण के हो त? मूल कारण पत्ता लगाउनु पर्यो र त्यो मूल कारण पत्ता लगाएपछि त्यसको निवारणको उपाय गर्नु पर्यो। अवश्य पनि जीवनमा शान्ति छाउनेछ, समृद्धि छाउनेछ। चिना टिप्पण देखाउनका लागि स्क्रिनमा नम्बर दिएको छ। भनिहाले केही प्रक्रियाहरू त रहन्छ, ती प्रक्रियाहरू पार गरिसकेपछि अवश्य हेरिनेछ मित्र। र भिडियो पूर्ण रूपमा हेर्नु, सेयर गर्न नभुल्नुहोला। यो महत्त्वपूर्ण जानकारी तपाईँलाई दिएको छु, अरू माझमा पनि पुगोस्, यसका लागि भने सेयर गर्न नभुल्नुहोला मित्र। अर्को विषय र वस्तु लिएर प्रेम शर्मा उपस्थित हुन्छु नै। अहिले बिदा चाहन्छु। नमस्कार।